यो सबै हामीले धेरै अन्डरग्राउन्ड यसको होमवर्कहरू गऱ्यौँ। अब यसमा हाम्रो थुप्रो डिस्कसनहरू भयो, थुप्रो। अब यो फर्स्ट टाइम हुँदा कतिजनाले गर्ने नगर्ने भन्ने कुरा गऱ्यौँ। तर स्पेसली अब मैले चाहिँ भने कुनै पनि चिज चाहिँ हामी जब कन्स्टिट्युसन त एमेन्डमेन्ट हुन्छ समयअनुसार भने हामी पनि समयअनुसार हामी चल्नुपर्छ, तब मात्रै क्रिकेट कुनै पनि खेल अगाडि बढ्छ स्पोर्ट्स भनेर योपालि हाम्रो एउटा नयाँ पहल भयो। यसमा अब मिस्टर सल्दाना, कार्लटन सल्दाना हुनुहुन्छ, उहाँसँग हामी आएर फर्स्टमा मिटिङ गऱ्यौँ, टेन्टेटिभली हामी डिसाइड गऱ्यौँ। त्यहाँदेखि हामी बेङ्गलोरमा पनि लास्ट अस्ति भेटेर हामी डिस्कस गऱ्यौँ, 3 खेप जस्तो मिटिङ बस्यौँ र हामीले यसमा कस्तो हुँदो रहेछ यो वर्ल्ड वाइड एउटा जुन चाहिँ हाम्रो लाइभ टेलिकास्ट हुँदै थियो, यसमा एक प्रकारको डर हामीलाई पनि थियो, कता कता क्रिकेटमा अलिकति म्याच फिक्सिङहरू ब्याटिङहरूको कुराहरू आउँथ्यो होइन, त्यो सबमा हामीले एन्टी करप्सन, हामीले म्याच रेफ्रीहरू हामीले सबै राखेर अब यसलाई हामीले सुरु गऱ्यौँ। अब अर्को पालि अझै अब हाम्रो के के यसमा हाम्रो लेकुनाहरू ल्याप्सेसहरू हामीले यसलाई करेक्सन गरेर अर्को पालि अझै राम्रो पाराले यसलाई गर्ने। तपाईँले हेर्नुभयो झन्डै 260 जस्तो एन्टायर टुर्नामेन्ट 33वटा टुर्नामेन्टमा सिक्सेस मात्रै लाग्यो। माथि हामी जहाँ चाहिँ योपालि हामीले विटनेस गरेको माथि माथि गाडी पनि भगाउनु पऱ्यो। र फर्स्ट फर्स्ट म्याच हामीले यसमा 3टा प्लेयर गेस्ट प्लेयर दिएको थियौँ र उनीहरूसँग त्यो सिकेर होला हाम्रो केटाहरूले पनि धेरै सक्सेसहरू हिर्कायो। ह्युज यो ग्राउन्ड माथि अहिले अनगोइङ प्रोजेक्टको त्योदेखि चटचट केटाहरूले नगायो र खुसी लाग्यो। यो आउने दिनमा अझै यसलाई हामीले गर्नेछौँ। आउने दिनमा तपाईँहरूले आज हेर्नुभयो कि हामीले वर्ल्ड वाइड जाँदा जुन चाहिँ हामीले नाम के राख्ने त भन्दाखेरि हामीले स्नो लायन भनेर एउटा हामी सुरु गऱ्यौँ र हामीले बुझ्छौँ आजको सिङ्गी डान्स हो भनेर, उहाँहरूले त स्नो लायन नै भन्नुहुन्छ होइन। अन्त हामीले त भन्यौँ यो स्नो लायन टुर्नामेन्ट है, वही हमने आज म्यास्कट लाके यहाँ प्रोग्राम आपको दिखाइदियो। आउने दिनमा अब अझै धेरै यस्तो टुर्नामेन्टहरू गर्ने।
सर, फर्स्ट एडिसन त लर्निङ प्रोसेस भनिन्छ, बटल नेक्सको पनि तपाईँले मेन्सन गर्नुभयो, के बटल नेक्स छ होला सर जुन चाहिँमा काम गर्नुपर्छ?
अब हाम्रोमा धेरै जस्तै स्पेसली हामीले योपालि अननोइङली अरे अब विदाउट हामीले सबैलाई इन्फर्मेसन इन्क्लुडिङ मेरो, म प्रेसिडेन्ट हो, जति क्याप्टेनहरूको सबैलाई पुलिससँग मिलेर हाम्रो सबै सर्भिलेन्समा लगायौँ ताकि कतैबाट बेटिङको म्याच फिक्सिङको कुराहरू आउँछ भनेर कसैलाई हामीले उहाँहरूलाई टिम मिटिङमा भन्यौँ कि यस्तो यस्तो अप्रोचहरू हुन्छ, सिन्स यो वर्ल्ड वाइड अप्रोच टेलिकास्ट हुँदैछ, अप्रोच आउँछ, त्यो बिवेयर क्याप्टेनको। र हामीले जता जता डाउट लाग्छ मोस्ट अफ the time म यहाँ बसेँ, अब लकिली म बसिन्जेल कसैलाई आएन, एक दुईजनालाई चाहिँ यसो मेसेज आएछ, हामीले एफआइआर गरेर हामीले पुलिस पनि अपोइन्ट गरेर हामीले उहाँहरूलाई सबै इन्स्ट्रक्सन दियौँ र त्यसको जुन चाहिँ एउटा हुने डर थियो त्यो केही पनि भएन र हामी खुसी छौँ। तपाईँहरूलाई पनि यसरी ओपनिङमा पनि बोलायौँ, आज पनि आउनुभयो र आज चाहिँ गेम त्यति राम्रो भएन, साँच्चै गेम राम्रो भयो। फर्स्ट ओपनिङ डेमा त्यो पानीले वेदरको फ्याक्टरले गर्दा 10 ओभर भएको थियो, त्यसमा 104 रन पनि चेज गर्यो र राम्रो भयो।
Great feeling. यो टुर्नामेन्टमा आउनु एउटा मोटिभै थियो, टु विन this tournament थियो हाम्रो। अन्त एक्जिक्युसन पनि राम्रो भयो। यसमा थुप्रो एफर्ट छ, not only the players, from the management also it's a huge responsibility उनीहरूको पनि थियो। We have executed our plans really well, strategize against all the teams, and like it's a very happy moment to be winning the inaugural Snow Lion T20 League.
So what moment in particular when you were playing on the field you feel that it was really great for your team?
I mean, to reduce them to only 40 for 5 in 13 overs, that was a huge up for us because, as you know, T20 games, the dynamic keeps changing, so you never know what might happen. So to be able to keep that pressure and to bowl them out for 73, it was a huge success for us.
Thank you all the media partners and the Sikkim Cricket Association as well as the government of Sikkim, for coming up with such a wonderful tournament here. I think this is a big encouragement for our youngsters I think with this kind of tournament organized in our place, in such a wonderful infrastructure developed, with the support of the BCCI and the state government, I think more and more youngsters should be coming up playing crickets, not only in this venue, but we hope to see them playing around the country and around the world. यो जुन चाहिँ टुर्नामेन्ट भयो T20को, यहाँनिर यस्तो यस्तो प्रकारले अर्गनाइज भयो होइन, यसले चाहिँ हामीलाई पुरा आशा छ सिक्किममा क्रिकेटिङ कल्चर अझै बढोत्तरी लिएर जान्छ जस्तो लाग्छ। सिक्किम क्रिकेट एसोसिएसन यसको बधाईको पात्र हो र हामीलाई पुरा पूर्ण आशा छ हाम्रो धेरै धेरै नानीहरू, हाम्रो यङ्स्टर्सहरूले क्रिकेटलाई आफ्नो पेसा बनाएर अगाडि लैजानु सक्छ भन्ने हाम्रो आशा छ। Thank you.